ल हामी आइपुग्यो है त। सो आज एनएसमा फेरि अहिले चाहिँ म टेस्टिङ गरिरहेको छु बाइक कस्तो छ। मैले मजाले टेस्ट पनि गर्न भ्याएको थिइनँ। त्यस्तो एग्रेसिभली राइड पनि गर्दिनँ म, because मेरो अगाडिको चक्काको चाहिँ वाल साइज अलिक ठुलो छ है। अनि त्यसपछि मेरो अगाडि जुन चक्का छ नि त्यो चाहिँ खास त्यो टायर चाहिँ अगाडि लाग्ने टायर होइन क्या, त्यो पछाडि लाग्ने टायर हो, रियर टायर हो। मैले यो किन हालेको भन्दाखेरि अफ रोडमा त्यस्तो नहोस् भनेर। अलिकति ह्यान्डलिङमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ, but still this bike is very very sharp. ओ यो हो नि त एनएसको पावर। थ्रोटल बडीलाई क्लिन गर्नुपर्नेछ र थ्रोटल बडीलाई क्लिन गरिसकेपछि हामीले एयर फिल्टर पनि चेन्ज गर्नुपर्नेछ। यो बाइकको ब्रेकिङ यहाँदेखि लाग्नुपर्ने यहाँ तल पुगेको छ। हामीले ब्रेक ओइल तथा यो सिलिन्डरै फेर्नुपर्ने जस्तो अवस्था छ, because यसमा लिक छ क्या। एन्ड त्यही हो, ब्रेकको बाइट पनि राम्रै छ, नराम्रो होइन। I think brake pad पनि चेन्ज गर्नुपर्छ, cone bearing, there are lots of things. This motorcycle is worth repairing यार। मन परी गाडी रोकिदिएको छ यार, बिहान भयो भन्दैमा। वाउ यार, पावर त नाइस छ यार, कस्तो मिस गरेको थिएँ मैले यो पावर। कर्नरमा म अलिकति कन्फिडेन्ट छुइनँ अहिले, किनभने because of my tyre, फ्रन्टको tyre है। वाउ यार, वाउ, यो धुवाको हो कि यो बादल हो?
तपाईँ यहाँदेखि जानुभयो भने हराउनुहुन्छ। अलिक माथि जानुहोस्, एउटा भोटे पुल छ, भोटे पुलदेखि माथि भने सोझैबाट यो हानेर सिधै निस्किन्छ।
हुन्छ, हस्, धन्यवाद। भेरेटारै चाहिँ पुग्न सक्छु म, because मजा आउनु थाल्यो।
यसमा चाहिँ लेग स्पेस पनि क्या दामी छ क्या। ठिक छ, मैले यसमा बुझेँ के के मिलाउनु पर्ने छ। हो, एनएस चलाउँदा चाहिँ यो हो क्या, यो बाइक मजा त छ चलाउन, बट यसले एउटा हुन्छ नि डिसिप्लिन डिमान्ड गरिदिन्छ क्या। म यस्तो यसमै फोकस भएर चलाइरहेको छु। फर्स्ट कुरा त मेरो ब्रेक अगाडिको त्यस्तो लाग्नु त मजाले नै लागिरहेछ, बट त्यो बाइट छैन है। सो अलिकति म चलाएको बेला चुप लागेर पनि हिँडिदिन्छु क्या, अल्छी लाग्छ। बोलौँ पनि के बोलौँ यार, के बोल्नु। जे होस्, this baby is perfect. एक दुईवटा कुरा छ, त्यसपछि पर्फेक्ट। अब या यसको मिलाउनु पर्ने चिज म मिलाउँछु, एन्ड then यसमा एउटा पावरट्रोनिक भन्ने चिज लाग्छ, त्यसपछि म आफै यसलाई ट्युन गर्छु। त्यो व्हिल कभर हालेर, स्टिकर टालेर, नो पर्फर्मेन्स अपग्रेड गर्ने हो क्या। अनि त्यसको साथसाथै त्यो ऊ पनि एउटा ठिकै लाग्यो है मलाई, पावरट्रोनिक्सको त्यो फ्युलेक्स भन्ने त्यो रहेछ। त्यसले चाहिँ कति फ्युल बर्न भएको छ कि छैन भनेर चेक गर्दो रहेछ क्या। मजाले बर्न हुन नपाएर फ्युल आइरहेको छ भने चाहिँ अब ऊ चाहिँ अब इसियुको बिचमा आइदिन्छ क्या एउटा दलाल जसरी। अब उसले हेर्छ त्यहाँ मजाले चाहिँ भनौँ न फ्युल बर्न भएको छैन, कम्प्लिट बर्न भएको छैन भने चाहिँ उसले होइन तेल थोरै हाल भन्छ अथवा के भन्छ, एयर ओइल रेसियोलाई चाहिँ यसरी मिक्स गर भनेर उसले चाहिँ अर्डर दिन्छ क्या होइन, त्यो फ्युल चाहिँ अनवान्ट वेस्ट नहोस् भनेर क्या, त्यो जल्दै नजलेको फ्युलहरू पनि निस्किन्छ क्या एक्जस्टमा हो। अनि त्यो चाहिँ मजाले जलोस् भनेर त्यही अनुसारले मिक्सचर गर्न हेल्प गर्ने हो त्यो पावरट्रोनिकको त्यो एउटा। अनि त्यसपछि त्यो इसियु ट्युनर त्यो भएपछि चाहिँ दामी हुन्छ। फ्युलेक्स चाहिँ म अहिले के गर्छु थाहा भएन है। मलाई अहिले भन्दा पनि मलाई जानु नै छ सर्भिस सेन्टर बनाउन एकचोटि त, त्यतिखेर म यो एडजस्ट गर्छु। फ्युलेक्स प्रो अहिलेको लागि होइन, त्यो अलिक पछिको प्लान हो मेरो है। यो बाटो चतरा जान्छ कि जाँदैन? सुरुमा त्यसको टायर फेर्छु म अगाडिको। मलाई बाइक सुताउनै कस्तो कन्फिडेन्स आइरहेको छैन क्या, त्यो भएको कारणले गर्दाखेरि। सुत्न त सुतिरहेछ लाइक, तर भनौँ न म फिल गर्छु क्या। वाउ, यो त कम्प्लिट भएछ। उफ उफ, ओइ यो त सिरियस खालको कर्नर रहेछ यार। उफ, कहाँ जान्छ धरान 19। वाउ यार, फक ब्रो, दामी रहेछ नि, म यहाँ नआएको। ल ओके, अगेन अफ रोड अलिअलि त भइ नै हाल्ने भयो नेपालको बाटो हो। ओ एडभेन्चर, एडभेन्चर, एनएसमा एडभेन्चर हुने भयो आज मेरो। जे भयो नि this is liquid cooled होइन, जति गरे पनि फ्यान त घुम्दैन त हौ। त्यस्तो केही इरेगुलर साइन्सहरू पनि छैन। मैले अस्ति मजाले क्लिन गरेको थिएँ क्या, सायद सेन्सर्सहरूमा केही थियो कसो थियो। This motorcycle is amazing के, कसम भनेको।
हो, एनएस चाहिँ फेरि यस्तो बाटोको लागि बन्या होइन क्या। मान्छेहरूले चाहिँ किन्छ अफ रोडमा कस्तो हुन्छ। एक्चुअली भन्नुपर्दाखेरि यो अफ रोडमा कुदाउने बाइक होइन। This bike is not for off road. ओहो, यो बाटो पुग्छ त चतरा? बिहान बिहान यार म ठिस एक्लै हिँडेको हिँड्दैछु। क्यामेरामा ब्याट्री पनि सकिन सक्छ, ब्याट्री किन्नुपर्ने यार। ओ कमन यार डगी, don't do that. फेरि ओ हिलो मेरो दुश्मन, मलाई हिलै मन पर्दैन। छ्या म्याचिस, म कहाँ जाँदैछु यार? म बाघ भालु आयो भने त बर्बाद हुन्छ त म यहाँ। ए यस्तो बाटोमा बाघ आयो भने त नि यार ल्याङ हुन्छ। स्कुल के हो, यतातिर त जाने नै होइन, त्यतिर हो। ओइ क्यामेरा ठोकियो, कसरी ठोकियो यार? होइन त्यो बाटो थियो कि यो बाटो थियो? बाटो त खत्तम रहेछ त। ओइ स्लसै स्लस छ त। ओइ के हो त, डेन्जर स्लस छ त यार यहाँ त। ओइ म त कन्फ्युज भयो हौ। यो अगाडि यस्तो टायर हालेको फाइदा चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब यस्तो स्लसहरूमा फसेन क्या, इजिली के यसरी गयो क्या। That's why मैले त्यो टायर हालेको। अब अरू ढुङ्गादेखि चाहिँ जोगाउनु पर्छ, because यो बाइकको छैन क्या, ग्राउन्ड क्लियरेन्सै छैन खासै। ओह कस्तो उफारिदिएको त। होइन यो कुन बाटो चाहिँ निस्किने हो? नलान सकिने त होइन, यस्तो बाटोमा लान सकिन्छ एनएसलाई होइन, तर यस्तो बाटोको लागि बनेको चाहिँ होइन। जान त गइहाल्छ नि यार, म पनि लगिरहेको छु त यार, तर एक्सपिरियन्स त्यस्तो राम्रो हुँदैन क्या यस्तोमा। धन्न मेरो अगाडिको टायर चाहिँ अर्कै छ र त्यस्तो स्लसहरूमा चिप्लेन, स्टेबलै भएन, तर फ्रन्टै चिप्लिन्छ क्या प्रायः जसो चाहिँ। आज त मलाई लगभग है महाकसम खतरा एडभेन्चरमा आयो जस्तो लाग्यो नि। आमामामामा हो त रमाइलो रहेछ त। ढिक्की च्याउ तल माथि माथि तल ढिक, ओइ ओइ मजा रहेछ यार यो। पर्फर्मेन्स बाइकहरूमा लिक्विड कुलिङ किन हुन्छ भन्दाखेरि नि, अलिकति कम्प्रेसन रेसियो हाई हुन्छ, अलिक बेसी नै अप डाउन गर्छ, हिट पनि भएको हुन्छ होइन, त्यसले गरेर चाहिँ पावर हुन्छ नि त। अब त्यो हिटलाई कन्ट्रोल गर्नको लागि चाहिँ लिक्विड कुलिङ छ होइन। जस्तै कति बाइकमा चाहिँ लेट्स चाहिँ अपाचेको RTR 200 अनि NS 200 है, दुइटै 200 सिसीको हो, बट एनएसमा चाहिँ बेसी पावर छ होइन, आरटिआरमा छैन, यति पावर छैन है। आरटिआरमा पनि इनफ पावर छ नभएको होइन, बट एनएस चाहिँ किन अलिक पर्फर्मेन्स ओरिएन्टेड छ होइन, अनि अलिकति पावर यसमा धेरै छ, किन भन्दाखेरि चाहिँ त्यो लिक्विड कुलिङले गरेर। अब कम्प्रेसन रेसियो बढाइदियो, अब जुन हिट यसले लिक्विड कुलिङ भएपछि चाहिँ एउटा हिटलाई झेल्न सक्छ क्या, अनि त्यो कुल गरिरहेको छ क्या, यसरी रेडिएटर पनि घुमिरहेको छ होइन बेला बेलामा। सो त्यो हुन्छ होइन, कुलेन्टले कुल गरिरहेको छ इन्जिनलाई है। त्यो भएको कारणले चाहिँ अलिकति बेसी पावर निकाल्न मिल्ने बनाउन सकिन्छ क्या। सो एयर कुल्ड बाइकहरूमा चाहिँ होइन कम्प्रेसन रेसियो त्यस्तो धेरै हुँदैन, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई कुल डाउन गर्न हावा पनि इनफ हुन्छ क्या। र अलिकति पर्फर्मेन्स ओरिएन्टेड बाइकमा चाहिँ पावर बेसी हुन्छ नि त, अनि त्यो पावर जेनेरेट गर्दा निस्किने हिटलाई कन्ट्रोल गर्ने लिक्विड कुलिङ टेक्नोलोजी हुन्छ। हो, फरक यति हो। मैले आरटिआर र एनएसकै इक्जाम्पल दिएर भनिदिइहालेँ होइन। आरटिआरमा ओइल कुल्ड छ प्लस एयर कुल्ड त भइ नै हाल्यो। सो दुइटै बाइक राम्रो छ यार, नराम्रो चाहिँ म भन्दिनँ है। तर if you want power होइन, त्यो चाहिँ खोज्ने हो भने चाहिँ अलिक स्पोर्टी फिल चाहिँ त्यो चाहिँ एनएसले नै दिन्छ है। आरटिआर 200मा नि कन्फिडेन्ट त भइन्छ, बट एनएस is better भनौँ न यो कुरामा। अब टेकहरूको कुरा गर्ने हो भने चाहिँ अब स्लिपर क्लच नानाथरी के के हो सबै दिन्छ। अहिलेको एनएसहरूमा त आउँछ जस्तो लाग्यो है स्लिपर क्लच, मलाई थाहा छैन है। जे होस् टेक्नोलोजी उनीहरूले दिन्छ होइन, उनीहरूले त्यो गियर इन्डिकेटर दिँदाखेरि एनएसमा त्यो पनि थिएन, बट नेसेसरी पनि थिएन यार। भएको राम्रो भएको राम्रो होइन, बट या दुइटै राम्रै बाइक हो। आइपुग्यो बाटो, यसरी आउँदो रहेछ नि त, निकै कठिन कठिनै रहेछ। एक क्ल्याप भयो है मेरो, ठ्याक्क एक राउन्ड भयो क्या, सर घुमो। ओके, कति टाइम लाग्यो मलाई थाहा छैन। रेकर्ड हुँदैछ अझै अझै हुँदैछ यार। गोप्रोहरूभन्दा नाइस क्या यार यसको ब्याट्री चाहिँ, जब कि म डिलग एममा खिच्छु क्या। हो, यस्तो बाटो आएपछि चाहिँ यसको लागि बन्या हो क्या यो बाइकहरू, एनएसहरू होइन। हो, यस्तोको लागि पो बनायो त। मैले एउटा कुरा के फिल गरेँ भन्दाखेरि I need to change engine oil.